नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार।
एसकेएम सरकारले किर्ते पर्चाको संस्कार मासिदिएको मुख्यमन्त्रीको दावी। ट्याक्सी र अन्य सवारी साधनमा लगाइएको प्रतिबन्ध हटायो सरकारले। अब तारामण्डल हेर्न कोलकाता जान नपर्ने, मुख्यमन्त्री गोलेद्वारा 4वटा पूर्वाधारको उद्घाटन। लाचेनमा अब पर्यटकहरू बास बस्न सक्ने। सिलिगुडी आउजाउ गर्नेका लागि स्थापना भयो हाम्रो छहारी। माघे संक्रान्तिदेखि सञ्चालन आरम्भ गरिने। अनि सिक्किममा छठ पर्व पालन।
Life in the urban jungle is difficult. Only a few species survive here, like the Ignis. Adapting to its tough habitat, it moves with ease on every terrain. The Tough Urban, presenting the new Ignis compact urban SUV.
अब समाचार विस्तारमा। सिक्किममा एसकेएम पार्टीको सरकार स्थापना भएपछि लामो समयदेखि चल्दै आएको किर्ते पर्चा संस्कारलाई उखेलेर फ्याँकिदिएको मुख्यमन्त्री पीएस गोलेले दावी गरेका छन्। पूर्व सिक्किमको मार्चकमा आयोजित एउटा सरकारी कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री गोलेले आफ्नो परिचय लुकाएर फर्जी नाममा समाजमा दूषित वातावरण सिर्जना गर्नेहरू विरुद्ध सिक्किम पुलिसको अपराध शाखाले कारबाही गरिरहेको बताए। मुख्यमन्त्रीले नाम उच्चारण नगरी किर्ते पर्चा र सामाजिक सञ्जालमा फर्जी परिचय बोकेर चरित्र हत्या गर्नेहरूको सोझो सम्पर्क पूर्व सरकारका नाइकेसित रहेको आरोप लगाएका छन्। सिक्किममा फर्जी आइडीले समाज बिथोल्ने काम गरिरहेको बताउँदै उनले यस्ता तत्त्वहरूको राजनीतिक संलग्नतालाई पहिलाउँदै गएको खण्डमा पूर्वको एसडीएफ सरकार र तत्कालीन मुख्यमन्त्रीसम्म पुग्ने ठोकुवा गरे। मुख्यमन्त्रीले फर्जी आइडी चलाउने आरोपीहरूलाई पक्राउ गर्न सफल भएको भन्दै सिक्किम पुलिसको अपराध शाखालाई स्याबासी पनि दिए। सिक्किम सरकारको परिवहन विभागले सार्वजनिक सवारी साधनमा लगाएका सबै प्रतिबन्धलाई तत्काल प्रभावका साथ हटाएको छ। विभागले शुक्रबार एउटा कार्यालय आदेश जारी गरेर सार्वजनिक सवारी साधनमा लगाएको यात्रु क्षमता प्रतिबन्धलाई हटाउनसितै भाडा दरलाई पनि सामान्य बनाएको छ। यसबाहेक स्कुटी र मोटर बाइकमा लगाइएको दुईजना सवार हुन नपाउने प्रतिबन्धलाई पनि विभागले समाप्त गरेको छ। यात्रु क्षमता प्रतिबन्ध हट्नसितै अब सार्वजनिक सवारी साधनले परिवहन विभागको मोटर भेहिकल डिभिजनले 17 नोभेम्बर 2018 मा जारी गरेको अधिसूचनाको आधारमा नै भाडा उठाउनु पर्नेछ। हुन्छ। सिक्किमका विद्यार्थीहरू तथा खगोल विज्ञानमा चासो राख्नेहरू अब तारामण्डल हेर्न कोलकाता जानु पर्ने छैन। पूर्व सिक्किमको मार्चक स्थित सिक्किम साइन्स सेन्टरमा अबदेखि तारामण्डल हेर्न सकिनेछ। राज्यका मुख्यमन्त्री पीएस गोलेले आज यहाँ digital planetarium, 3D theatre hall, innovation hub र बायोडाइभर्सिटी ग्यालेरीको विधिवत उद्घाटन गरे। सिक्किम सरकारको विज्ञान एवं प्रौद्योगिकी विभागले भारत सरकारको सहयोगमा निर्माण गरेका यी पूर्वाधारहरूले सिक्किम साइन्स सेन्टरलाई अझ समृद्धि बनाएको छ। चारवटा नयाँ पूर्वाधारको उद्घाटनपछि मुख्यमन्त्री पीएस गोलेले यी सबैको निरीक्षण भ्रमण गरेर विभिन्न जानकारी पनि लिए। पछि पत्रकारहरूसित कुराकानी गर्दै उनले आज उद्घाटित पूर्वाधारहरू विशेष गरेर विद्यार्थीहरूको निम्ति उपयोगी र लाभदायक रहेको बताए। 21औं शताब्दीको शिक्षा व्यवस्थामा यस प्रकारका पूर्वाधार अति आवश्यक रहेको बताउँदै मुख्यमन्त्रीले विद्यार्थीहरूलाई यहाँको भ्रमण गरेर यसबाट ज्ञान हासिल गर्ने अपिल गरेका छन्। अहिलेसम्म प्लानेटोरियम हेर्न कोलकाता तथा अन्य स्थानहरूमा जानु पर्दथ्यो भने अब सिक्किममै हेर्न सकिने भयो भन्दै उनले यसको निम्ति विज्ञान एवं प्रौद्योगिकी विभागलाई बधाई पनि दिए। उत्तर सिक्किमको लाचेनमा 21 अक्टोबरदेखि पर्यटकको प्रवेश खुल्ला गरिएको थियो भने शुक्रबारदेखि लाचेन जुम्साले पर्यटकलाई बास बस्न सक्ने अनुमति पनि प्रदान गरेको छ। जुम्साले एउटा अधिसूचना जारी गरेर तत्काल प्रभावमा ल्याउँदै लाचेनमा पर्यटकलाई बस्ने अनुमति प्रदान गरेको छ। अब पर्मिट लिएर लाचेन तथा गुरुदोङमारको भ्रमणमा जाने पर्यटक लाचेनमा बास बस्न सक्नेछन्। यसअघि यहाँ पर्यटकको प्रवेश खुल्ला गरिए तापनि बास बस्ने सुविधा भन्ने उपलब्ध रहेको थिएन। यहाँका अधिकांश होटल अब पर्यटकको स्वागतका लागि तयार भएकाले लाचेनको पर्यटन सामान्य अवस्थामा फर्किन सुरु भएको छ। पर्यटकका लागि यहाँका पर्यटन व्यवसायीहरू तयार रहे तापनि सिक्किम सरकारले जारी गरेको नियमलाई भने कडाइका साथ पालन गर्नुपर्ने जुम्साले निर्देश दिएको छ।
यहाँका प्रत्येक होटलमा इन्फ्रारेड थर्मोमिटर अनिवार्य हुनुपर्ने अनि अतिथि र लगेज दुवैको सेनिटाइज गर्ने व्यवस्था हुनुपर्ने जुम्साले बताएको छ। होटलहरूले आफ्ना कर्मचारीको नियमित अन्तरालमा स्वास्थ्य जाँच गराउनु पर्नेछ भने लाचेन जुम्सा मेडिकल टोली र स्थानीय पुलिसले पनि समय समयमा होटलको निरीक्षण गर्ने बताइएको छ। अधिसूचना अनुसार प्रत्येक होटलले स्वच्छ पर्यावरण र परिवेश बनाइराख्नु पर्नेछ। अर्कोतर्फ जुम्साले सबै प्रकारका श्रमिकहरूलाई पनि लाचेनमा काम गर्ने अनुमति प्रदान गरेको छ। यहाँ बाहिरबाट गएर काम गर्न चाहने काठमिस्त्री, राजमिस्त्री र श्रमिकहरूले लाचेन प्रवेश गरेपछि अनिवार्य रूपमा 7 दिनको होम क्वारेन्टाइनमा बस्नुपर्नेछ। यसपछि उनीहरूको स्वास्थ्य जाँच गर्दा सामान्य पाइए नियमित काम गर्न सक्ने अधिसूचनामा उल्लेख गरिएको छ। सिक्किममा कोरोनाको एक्टिभ मामिला घटेर फेरि 265मा आएको छ। आज 52 जना आइसोलेसनबाट सामान्य जीवनमा फर्केपछि एक्टिभ मामिलाको संख्या घटेको हो। हालसम्म सामान्य जीवनमा फर्कनेहरूको कुल संख्या 4186 रहेको छ। अर्कोतिर आज 24 नयाँ मामिला थपिएको छ। थपिएका 24 मध्ये 20 पूर्व जिल्लाबाट, 2 दक्षिणबाट अनि पश्चिम र उत्तरबाट एक एक रहेका छन्। यसैगरी आज एक कोरोना संक्रमित व्यक्तिको मृत्यु भएको छ। यसरी कोरोना संक्रमितहरूको कुल मृत्यु संख्या 97 पुगेको छ। उत्तर बङ्गालको वाणिज्यिक नगर सिलगढीमा विभिन्न काम लिएर आउजाउ गर्ने मानिसहरूको हितलाई मध्यनजर गरेर खप्रेल स्थित सैनिकपुरीमा हाम्रो छहारी नामक अस्थायी आवासको स्थापना गरिने निर्णय भएको छ। दार्जिलिङ पहाड, डुवर्स, सिक्किम, पूर्वोत्तर राज्यहरू लगायत छिमेकी राष्ट्रहरू नेपाल, भुटान र बर्माका मानिसहरू काम विशेषले सिलगढी आउँदा अभर नपरुन् र बास बस्ने उचित व्यवस्था होस् भन्ने उद्देश्यले यो प्रयास गरिएको छ। आउँदो माघे सङ्क्रान्तिदेखि यसको सञ्चालन आरम्भ हुने भनिएको छ। हिजो खप्रेल स्थित प्रस्तावित आश्रममा मुम्बई स्थित हाम्रो छहारीका संस्थापक सदस्य कदमतला निवासी निर्मल पुनको अध्यक्षतामा सम्पन्न सभामा उपस्थित सिलगढी, कालेबुङ, लेबुङ अनि काठमाडौँका समाजसेवीहरू बीच भएको छलफलले यस्तो निष्कर्ष निकालेको छ। स्मरण गराइन्छ, हाम्रो छहारी अभियानको अवधारणा मुम्बईमा रहेका केही जाति सचेत व्यक्तिहरूले सुरु गरेका हुन्। त्यहाँ गत वर्षदेखि मूलत क्यान्सर तथा अन्य रोग उपचारका लागि पहाड र अन्य स्थानहरूबाट पुग्ने मानिसहरूलाई रहने व्यवस्थाको रूपमा आश्रम सञ्चालन हुँदै आएको छ। यद्यपि कोरोनाको चपेटमा परेर आर्थिक कठिनाई भोग्न परिरहेको मुम्बईको हाम्रो छहारीले सिक्किम सरकार, जीटीए लगायत यस भेगका जनप्रतिनिधिहरूसित पत्राचार गरेर आर्थिक सहयोगको अपिल गरिरहेको जानकारी पाइएको छ। अहिलेसम्म भने हाम्रो छहारी केवल सदस्यता शुल्कको भरमा चलिरहेको छ। बिहारी समुदायको सबैभन्दा ठुलो पर्व छठ पर्व सिक्किममा विभिन्न स्थानहरूमा आज हर्षोल्लासका साथ पालन गरियो। यद्यपि महामारीका कारण पछिल्ला वर्षहरू जस्तो भव्य र भिडभाड भने थिएन। राजधानी गान्तोकको ठाकुरबाडी लगायत वरपरका मन्दिरहरूमा आज बिहारी समुदायले आफ्ना इष्टदेवको आराधना गरेका थिए। श्रद्धालुहरूको वर्षेनी भिड लाग्ने तादोङको दुर्गा मन्दिरमा पनि छठ पूजा समितिको आयोजनामा पूजा सम्पन्न गरियो। तादोङका बासिन्दा सन्दीप प्रसादले बताएअनुसार यस वर्ष कोरोना महामारीका कारण पूजामा श्रद्धालुहरूको उपस्थिति पछिल्ला वर्षहरूको तुलनामा कम रहे तापनि हर्षोल्लास र उत्साहका साथ पालन गरियो। हवस् त आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर हजुरहरूको सेवामा उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।